हामी अन्य भाषा, अगमवाणी र चंगाई छुटकाराको सेवकाईमा विश्वास गर्छौं, तर अन्य भाषा, अगमवाणी र चंगाई छुटकाराको सेवकाईलाई वचन अनुसार चलाउनका लागि मण्डलीसँग परमेश्वरको वचनको सही ज्ञान पनि हुनु पर्छ, किनभने परमेश्वरको वचनको सही ज्ञान नभएको मानिसले अन्य भाषा, अगमवाणी र चंगाई छुटकाराको सेवकाईको दुरुपयोग मात्र होइन, त्यो सँगसँगै मण्डलीमा गोलमाल र भद्रगोल पनि ल्याउन सक्छ।
मण्डलीलाई पवित्र आत्माको वरदान चाहिन्छ, तर त्यो सँगसँगै परमेश्वरको वचनको सही ज्ञान पनि चाहिन्छ। मण्डलीले खालि वरदानलाई मात्र जोड दिएर पुग्दैन, त्यो सँगसँगै परमेश्वरको वचनको ज्ञानमा पनि जोड दिनु पर्यो। र मण्डलीले वरदानलाई राम्रोसँग चलाउनका लागि परमेश्वरको वचनको ज्ञानमा बुद्धिमानी हुनु पर्यो।